नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। विभिन्न विषयमा हामीले छलफल गर्दै आइरहेका छौँ कार्यक्रमबाट र आज हामीले महिला सशक्तिकरणको विषयलाई पुनः उठाएका छौँ। किनभने महिला सशक्तिकरणको विषय यति संवेदनशील विषय हो कि यो विषय आइराख्नुपर्छ, हरेक महिलालाई जागरुक बनाइराख्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले महिलासँग जोडिएका विषयहरूलाई बारम्बार उठाइरहेका छौँ। दूरदराजका दिदीबहिनीहरूदेखि लिएर सहरी क्षेत्रका सबै दिदीबहिनीहरूको अनुभवलाई हामीले साट्ने क्रममा, छलफल गर्ने क्रममा आज महिला सशक्तिकरणको विषयलाई हामीले उठान गर्ने क्रममा एकजना अतिथि हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले धेरै भूमिकामा चिन्न सक्छौँ। उहाँ शिक्षिका हुनुहुन्छ, लेखिका हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र सँगसँगै जनता प्रसारण तथा प्रकाशन लिमिटेडको उहाँ व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। रम्भा पौडेलज्यू उहाँ आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ अतिथिको रूपमा। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
धेरै भूमिकाको रूपमा हामीले चिनायौँ भर्खरै। रम्भा पौडेलज्यू भन्ने बित्तिकै समाजसेवी भनेर तपाईँको नाम जोडिन्छ, लेखिकाको रूपमा तपाईँलाई हामीले चिन्छौँ, सबैले चिन्नुहुन्छ र सँगसँगै एउटा सञ्चार क्षेत्रसँग आबद्ध भएर पनि काम गरिराख्नु भएको छ, शिक्षाको ज्योति फैलाउने काम गरिराख्नु भएको छ। आफ्नो क्षेत्रमा तपाईँको छुट्टै योगदान हामी त्यसरी बुझ्न सक्छौँ। यति धेरै भूमिकामा रहिरहँदाखेरि यो एउटा महिला सशक्तिकरणको पाटो नै हो, होइन? कसरी महिलाले आफ्नो घर व्यवहारको एउटा जिम्मेवारी सम्हाल्दै बाहिर पनि कसरी चाहिँ आफूलाई स्थापित गरिरहनु भएको छ त यहाँले भन्ने उदाहरण तपाईँ आफै हुनुहुन्छ र एउटा सशक्तिकरणको उदाहरण यहाँको घरबाटै सुरु भएको छ। कस्तो छ अवस्था? घरबाट बाहिर निस्केर विभिन्न भूमिकामा तपाईँले काम गरिरहँदाखेरि अप्ठ्यारा, सहजताका कुराहरू, चुनौतीका कुराहरू यहाँलाई के लाग्छ?
अब महिलाहरूको लागि चुनौती नै छ।
हजुर।
किनभने महिला परिवारबाट बाहिर निस्कने भनेको चुनौती सामना गर्दै निस्कने हो। पहिलो कुरो परिवारभित्रको वातावरण कस्तो छ त्यसले प्रभाव पार्छ र दोस्रो कुरो महिला निस्कनका निम्ति ऊ आफू कति तयार छ त्यसमा पनि प्रभाव पर्छ। उसले परिवार, आफ्नो श्रीमान, आफ्नो घर परिवार, छोराछोरी सबैलाई भ्याएर ऊ बाहिर निस्कन्छ र यदि निस्कन चाह्यो भने ऊ निस्किन्छ, चाहेन भने अझै पनि महिलाहरू भित्रै छन्, चाहना राख्ने महिलाहरू बाहिर हुनुहुन्छ। परिवारले त सकेसम्म परिवारभित्र त छेकिन्छौँ हामी, परिवारको सबै दायित्व पुरा गर्दै निस्कनु पर्दाखेरि हामी त्यहीँ भित्रै रुमलिन्छौँ। अहिले एउटा कामकाजी महिलाहरूलाई हेर्नुहोस् न, उनले घर परिवार पनि भ्याएको छ, आफ्नो बालबच्चा पनि हुर्काएको छ, अफिसमा पनि पुगेको छ, अफिसमा पनि उत्तिकै पुरुषहरूसँग प्रतिस्पर्धा गरेरै अगाडि बढ्नुपर्ने हुन्छ, होइन त? सजिलो छैन नि त निस्कन। हो म सक्दिनँ, म परिवारभित्रै म यत्तिकै बस्छु भन्ने ऊ त्यहीँ परिवारभित्रै रुमलिन्छ। यदि म त्यो महिलामा भर पर्छ, इच्छा शक्ति उसमा कति छ त्यसमा भर पर्छ।
इच्छा शक्तिको कुरा आयो। जस्तो नि अब यहाँको जन्मस्थानको परिवेशलाई हेर्ने हो भने र तपाईँको पारिवारिक पृष्ठभूमिलाई हेर्ने हो भने र अहिलेसम्म आइपुग्दाखेरि राजनीतिक पृष्ठभूमि सानैदेखि नै तपाईँले पाउनुभयो, त्यही वातावरणमा हुर्किनुभयो, त्यसले गर्दाखेरि पनि तपाईँलाई अलिकति चेतनाको कुराहरू, जागरणका कुराहरू सुन्दै हुर्किनु भएको कारणले गर्दा त्यसले पनि सहज बनाएको हो यसरी अगाडि बढ्नलाई।
हजुर हजुर, त्यसले निश्चित रूपमा सहयोग पुर्याउँछ। परिवारभित्र परिवारको वातावरणले चाहिँ निश्चय पनि प्रभाव पार्छ महिलाहरूलाई। परिवार कति चेतनशील छ, उसले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ त्यसमा भर पर्छ। चेतनशील परिवारभित्र महिलाहरूलाई अलिकति खुकुलो पनि छ, सजिलो पनि छ। नभएदेखि त बाहिर निस्कनु त धेरै गाह्रो छ नि। बाहिर त कहाँ जाने, किन जाने, के का लागि जाने, कहाँ जाने, त्यो सबै स्पष्टीकरण दिएर निस्कनु पर्ने हुन्छ। त्यसैले परिवार एउटा राजनीतिक परिवारभित्र राजनीतिक रूपमा केही खुलापन पनि हुन्छ, कहाँ जान्छ के गर्छ त्यो धेरै एउटा कन्जस्टेडभित्र छेकिएर बस्नुपर्ने चाहिँ बाध्यता हुन्न।
हजुर, अब यहाँहरूले सुरुवाती दिनहरूमा पक्कै पनि केही अब परिवर्तन ल्याउनको लागि त अप्ठ्याराहरू पक्कै पनि आएका थिए होलान्, होइन?
आए जति।
त्यो बेलाको स्मरण गरिदिनुहोस् न, जसले गर्दाखेरि अबका महिला दिदीबहिनीहरू जो अझै पनि पछाडि हुनुहुन्छ, केही गर्नको लागि अगाडि आउनलाई हिम्मत उहाँलाई अझै पनि आइरहेको छैन भने त्यो बेलाको उदाहरणले त धेरै परिवर्तन आउन सक्छ।
हजुर सक्छ। हाम्रो परिवारलाई हेर्दाखेरि त हामीले धेरै अप्ठ्याराहरू झेल्दै आयौँ। अब मैले भर्खर बिहे गरेर आउँदाखेरि मेरो श्रीमान पनि राजनीतिमा, मेरो ससुरा बुवा जेलमा, हामीले त बिहा नै जेलमा गरेको। बुवा त्यति बेला पञ्चायतकाल थियो, पञ्चायतले जेलमै राखेको थियो, जेलमा छोडिदिनु होला भने भएर बुवाले म मेरो छोराको बिहा देख्छु भनेर हामीले गौर जेलमै बिहा गऱ्यौँ। त्यस्तो परिस्थिति थियो। सासू पनि जेलमा, हामी त्यो एउटा कठिन परिस्थितिबाट लड्दै भिड्दै अगाडि आयौँ। सबै परिवार सबै हिँडेर त भएन भनेर म चाहिँ एउटा टिचिङ पेसामा लाएँ।
त्यसैबाट परिवार चलाउँदै चलाउँदै हामी अगाडि बढ्दै आउँदाखेरि एउटा व्यवस्था पनि चेन्ज भयो, परिवर्तन पनि आयो। हिजो जस्तो जेलमा थुनिएर बस्नुपर्ने अवस्था अहिले छैन, अहिले धेरै खुला छ। अब प्रजातन्त्र आइसकेपछि त धेरै सजिलो छ नि मान्छेहरूलाई बाहिर निस्कन, बोल्न, हिँड्न, सभा सङ्गठन गर्न। त्यति बेला त बाहिर सभा सङ्गठन गर्ने पनि समस्या थियो, पुलिसले लान्थ्यो, जेलमा पनि जानुपर्ने परिस्थिति थियो। ती सबै झेलेर आयौँ हामी।
र हरेक घरमा चाहिँ महिलाहरूको ठुलो भूमिका हुन्छ।
हजुर
जस्तो पारिवारिक पृष्ठभूमिमा ससुराबा, श्रीमान राजनीतिमा पूर्ण रूपमा उहाँहरू चाहिँ लागि परेपछि महिलाहरूको जिम्मेवारी घरमा एकदमै ठुलो भएको कुराहरू हामीले इतिहासदेखि सबैको जुन जीवनगाथाहरू हेर्छौँ, पढ्छौँ, त्यसमा धेरै महिलाहरूले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ।
हजुर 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 गर्नुभएको छ।
उहाँहरूलाई पछाडिबाट सहयोग गर्ने जहिले पनि महिलाहरू नै हुनुहुन्छ।
हो,
उहाँहरूको नाम अलिकति पछाडि परेको हो कि होइन? क्रान्तिवीर त महिलाहरू पनि त थिए नि त।
थिए जति पनि
पुरुषलाई सफल बनाउने अथवा राजनेताहरूलाई राजनेता बनाउने त त्यसमा महिलाहरूको पक्कै पनि हात रहेको थियो।
ठुलो भूमिका छ एउटा महिलाहरूको। अब पुरुष र महिला भनेका त एउटा रथका दुईटा पाङ्ग्रा हुन्, एउटाको सहयोग बिना अर्को अगाडि जान्न। निश्चित रूपमा अहिले जति पनि सफल पुरुषहरू हुनुहुन्छ उहाँहरूको पछाडि महिलाहरूको ठुलो योगदान छ। त्यो तर त्यो ओझेलमा छ, ओझेलमा परेको देखिन्छ। अहिले हामीले देखेका छौँ नेपालको इतिहासमा पुरुष पछाडि मात्रै महिलाहरू अगाडि आएको त्यस्तो दृश्य पनि देखिएको छ। त्यो चाहिँ राम्रो होइन।
र
वास्तवमा सँगसँगै हिँडेका छन् भने उनीहरूको योगदान पनि सँगसँगै अगाडि आउनु पर्यो, समाजले त्यसको मूल्याङ्कन पनि गर्नु पर्यो।
यहाँलाई के लाग्छ, म अलिकति पछाडि परेँ कि ससुराबा र श्रीमानले पूर्ण रूपमा राजनीतिक क्षेत्रमा होमिसकेपछि मेरो आफ्नो जुन क्षमता थियो त्यो चाहिँ मैले पूर्ण रूपमा देखाउन पाएन भन्ने कहीँ कतै लाग्यो कि लागेन यहाँलाई?
होइन, त्यस्तो चाहिँ लागेको छैन, किनभने म एउटा पेसामा छु र पेसामा रहँदासम्म म पेसाबाटै अगाडि गइरहेको छु भन्ने चाहिँ मेरो फिलिङ्स छ। त्यस्तो राजनीतिमा पछाडि नै परेँ कि भन्नको निम्ति त महिलाहरूले कि त पेसा छोडेर यतातिर आउनु पर्यो। मैले पेसा छोडिसकेको अवस्था चाहिँ छैन अहिले।
शिक्षण पेसामा तपाईँ लामो समयदेखि आबद्ध हुनुहुन्छ र शिक्षण पेसा पनि एउटा यस्तो माध्यम हो जसबाट चाहिँ यो चाहिँ शिक्षाको माध्यमबाट सशक्तिकरणको एउटा अभियान नै हो कि है।
म शिक्षण पेसामै छु। हजुर हो,
कस्तो थियो तपाईँले अब शिक्षण पेसा सुरु गर्नु हुँदाखेरि महिला दिदीबहिनीहरू त कमै हुनुहुन्थ्यो होला शिक्षण पेसामा, कस्तो थियो त्यो बेलामा?
हजुर, एकदमै कम हुनुहुन्थ्यो। मैले रूपन्देहीबाट सुरु गरेँ शिक्षण पेसा, त्यति बेला एकदम एकाध महिलाहरू हुनुहुन्थ्यो। त्यसमा पनि स्थायी भएर अब त्यसमा लडेर भिडेर आउने महिलाहरू बहुतै कम हुनुहुन्थ्यो। अहिले त अब अलि धेरै भइसक्यो, किनभने हरेक क्षेत्रमा 33% प्रावधान आइसकेको छ। शिक्षा क्षेत्रमा पनि 33% महिलाहरू हुनुहुन्छ। अहिले जताततै फुलफिल छ, तर जति बेला थिएन त्यति बेला मैले मेरो माइतीको बुवालाई धन्यवाद दिन्छु कि, किनभने मलाई एउटा स्कुल जाने वातावरण नबनाइदिएको भए, पढ्ने अवसर नदिएको भए म यहाँसम्म आउने पनि थिइनँ, आउन सक्ने थिएन। त्यही भएर महिलाहरूलाई अगाडि ल्याउने, सशक्तिकरण गराउने भनेको माध्यम भनेको शिक्षा हो। शिक्षा नभइकन मान्छे अगाडि जान सक्दैन। हरेक क्षेत्रमा हामीलाई शिक्षै चाहिन्छ।
अहिले कस्तो छ? त्यो बेलाको अप्ठ्यारोहरूको कुराहरू त यहाँले जोडिहाल्नुभयो होइन।
हजुर
अब शिक्षा पेसामै तपाईँ शिक्षण पेसामै रहिरहँदाखेरि अझै पनि यो छात्राहरूको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा सुधार नआएको भन्ने कुराहरू छ। अब हुन त यो सबै देशैभरिको डाटा आङ्कलन गर्दाको कुरा होला।
हजुर,
अब कतिपय स्कुलमा त अब छात्र र छात्रा बराबरी नै हुनुहुन्छ, तर कतिपय सरकारी स्कुलहरूमा चाहिँ अझै पनि छात्राहरू स्कुल जाने त्यति सङ्ख्यामा चाहिँ बराबरी नआएको भन्ने कुराहरू छन्। यसमा त अब महिला पुरुषको हिसाबमा जनसङ्ख्याको कुरा गर्ने हो भने त अब होइन महिलाकै बढी छ भन्ने कुराहरू तथ्याङ्क छ।
अब महिलाकै बढी छ, 51% महिलै छन्। हजुर,
तर पनि बच्चाहरू चाहिँ स्कुलमा समानान्तर रूपमा चाहिँ नआउनु कारण के रहेछ, के लाग्छ यहाँलाई?
त्यो अब सरकारी स्कुलको हेर्दाखेरि त छात्राको सङ्ख्या बढी देखिन्छ हेर्नुहोस्, किनभने त्यहाँभित्र शिक्षाभित्र पनि लैङ्गिक विभेद छ अझै पनि। राम्रो ठाउँमा क्वालिटीको ठाउँमा छोरालाई पठाउने अनि अलिक कमजोर क्वालिटीको ठाउँमा छोरीलाई पठाउने जुन हाम्रो संस्कार छ, त्यसले गर्दाखेरि सरकारी स्कुलमा छात्राको सङ्ख्या बढी देख्छौँ हामी। काठमाडौँ भ्यालीको हिसाबले हेर्दाखेरि अलिक फरक छ। मैले त बाहिर पनि देखेँ, बाहिरका स्कुलहरू हेर्दाखेरि त्यहाँ चाहिँ छात्राको सङ्ख्या बढी, प्रत्येक क्लासमा हेर्दाखेरि बोयहरू कम छन् तर गर्ल्सहरू बढी छ, त्यस्तो देखिन्छ।
हजुर, यो भयो।
तर अहिले सरकारले पनि अब छात्राहरूको शिक्षाको निम्ति छात्रवृत्तिको विभिन्न पाठ्यपुस्तकहरूको विभिन्न एउटा अवसर ल्याएको छ। त्यसले गर्दाखेरि नानीहरू स्कुलमा छन् अहिले।
केही सुविधाहरू थपेका पनि छन्, स्वास्थ्यका कुराहरू, सेनिटरी प्याडका कुराहरू।
सुविधाहरू थपिएको कारणले कुराहरू ती सबै कुराले गर्दा नानीहरू छन् अहिले स्कुलमा।
अब यो के छ नि भन्दा जस्तो अहिले सरकारले ल्याएको केही कार्यक्रमहरू राम्रो पनि छन्, जस्तो सेनिटरी प्याडकै कुरा निःशुल्क वितरण गरिने, जसले गर्दाखेरि उनीहरू महिनाभरि नै स्कुल आउन सकुन्, उनीहरूको कुनै पनि दिन कक्षा नआउने भन्ने कुरा नहोस्, उनीहरूलाई असहजता नहोस् भन्ने महिनावारीका कुराहरूलाई जोडेर हो।
हजुर, सकुन् हो, नहोस्, ड्रप नहुन् भनेर उनीहरूलाई पाठ्यपुस्तकदेखि शैक्षिक सामग्रीदेखि ड्रेसदेखि सबै उपलब्ध गराउँदै आएको छ अहिले।
यो भनिरहँदाखेरि नि अब सेनिटरी प्याड एउटा उदाहरण है, सेनिटरी प्याड निःशुल्क रूपमा स्कुलहरूमा चाहिँ उपलब्ध गराइयो, तर त्यो व्यवस्थापन गर्ने कता त, त्यो उनीहरूले प्रयोग गर्ने बाथरुमहरू त्यो चाहिँ महिला मैत्री भएनन् भन्ने कुराहरू आवाज पनि उठ्यो कि त्यस तपाईँ अब एउटा शिक्षण पेसामा आबद्ध भएको भएर, एउटा जिम्मेवार महिला समाजसेवी पनि भएको भएर यहाँको कार्यक्षेत्रमा त्यस्तो केही अप्ठ्यारोहरू छन् यस विषयमा?
हजुर हजुर हजुर। महिला मैत्री भएनन् भन्ने आवाजहरू पनि आएको छ। कतिपय अब अलि टाढा टाढा प्रहरू भएको स्कुल धेरै राम्रा पनि छन्, एडभान्स छन्, तर दूर दराज जहाँ चाहिँ एउटा विद्यालयको भवन नै राम्रो छैन, जहाँ डेस्क बेन्च राम्रो छैनन्, जहाँ एउटा पूर्वाधार तयार छैन, त्यस्तो ठाउँहरूमा पक्कै पनि समस्या छ होला। तर सहरी एरियाहरूमा त्यस्तो छैन। गर्ल्स मैत्री टोयलेटहरू छुट्टै छ, बोयहरूको छुट्टै छ, त्यो व्यवस्थापन छ।
अझै पुग्न बाँकी छ भनेर बुझौँ।
अझै पुग्न बाँकी छ, अब दूर दराजमा त पुग्न बाँकी छ, अझै पुर्याउनै जरुरी छ।
हजुर। र अहिले यहाँलाई लागेको महिलाहरूको अवस्थाकै यो जनचेतनाका कुराहरू, जागरणको कुराहरू हामी गरिरहँदाखेरि वर्तमान अवस्थामा चुनौतीहरू के देख्नुहुन्छ?
हजुर हजुर
हामीले तुरुन्तै यसलाई चाहिँ परिवर्तन गरिहाल्नुपर्छ है, यसमा चाहिँ ढिला पछि भइसकेको चाहिँ नहोस् भन्ने हिसाबबाट तुरुन्तै गर्न सक्ने अवसरहरू के छन् र त्यसमा आएका आउन सक्ने चुनौतीहरू के छन् यहाँलाई लागेको कुराहरू?
हजुर। अब अहिले हेर्दाखेरि हाम्रो कानुन त महिला मैत्री बनेको छ होइन, एउटा चाहिँ राष्ट्रपतिसम्म महिला बन्ने खालको कानुन बन्यो। त्यो कानुन बनेकै कारणले वर्तमान राष्ट्रपति महिला हुनुहुन्छ र कानुन बन्यो, तर त्यो कानुनलाई अक्षरशः पालन गर्नको निम्ति महिलाहरू आफै पनि तयार हुनुपर्छ। एकातिर अवसर पनि दिएको छ, अर्कोतिर कठिनाइहरू पनि छन्। हत्या हिंसा बलात्कार पनि उत्तिकै रूपमा बढिरहेको छ। यो हत्या हिंसा बलात्कार रोक्नु नसक्नु चाहिँ यो चाहिँ चुनौती छ। अहिले हेऱ्यौँ नि हामीले निर्मला हत्याकाण्डकै कुरा कति धेरै रूपमा बाहिर आयो, तर त्यसको समाधान बनेको छैन। जबसम्म महिलाहरूले एउटा सेफ रूप फिलिङ गर्दैन नि, तबसम्म उनीहरू एउटा निर्बाध रूपले अगाडि बढ्न अलिक गाह्रै हुन्छ।
जस्तो अब महिलाहरूलाई 33% आरक्षणको कुरादेखि लिएर धेरै कानुनले पनि धेरै राम्रो बुँदाहरूमा चाहिँ सम्बोधन गरेको छ महिलाहरूको अधिकारको लागि, होइन?
हजुर, गरेको छ,
अब त्यो सँगसँगै नि जस्तो महिलाहरूलाई एउटा जिम्मेवार पदमा त उहाँहरूलाई राखिन्छ, त्यो अवसर दिइन्छ, निर्वाचित सांसदहरू पनि धेरै हुनुहुन्छ, होइन?
राखिन्छ, हुनुहुन्छ,
उपमेयरहरूमा महिलाहरूको सङ्ख्या एकदमै ज्यादा धेरै छ, तर त्यो ठाउँमा जहिले पनि पुरुष हाबी भएको कुराहरू पनि छलफलमा आएका छन् कि त्यो के को कारणले जस्तो लाग्छ यहाँलाई?
ज्यादा छ छ। अब त्यो मेल डोमिनेटेड सोसाइटी त छँदैछ नि। अब पुरुषमा रहेको त्यो महिलालाई हेर्ने दृष्टिकोण, त्यसमा अझै परिवर्तन आइसकेको छैन। त्यो परिवर्तन हुनु जरुरी छ। त्यसको लागि महिला नै जुझारू भएर उठ्नु पर्यो। उहाँहरूले भोग्ने जे जस्ता अप्ठ्यारा कठिनाइहरू छन् त्यसबाट जुधेरै अगाडि जान सक्नुपर्छ, तब मात्रै परिवर्तन हुन्छ। अब जानका निम्ति त काँडे बारोहरू धेरै लाग्छन्, काँडे तारहरू धेरै छन्, त्यसलाई छेडेर हामी कति अगाडि बढ्न सक्छौँ त्यसमा भर पर्छ।
र यो अर्को छलफलको कुरा के पनि आएको छ भने जुन अधिकार महिलालाई दिएको छ त्यो चाहिँ महिलाहरूले थाहै पाएका छैनन्।
हजुर हजुर
तपाईँहरूको लागि यो चाहिँ बुँदामा संविधानले यसरी उल्लेख गरेको छ, यो धारामा उल्लेख गरेको छ भनेर उहाँलाई जानकारी नै छैन, अथवा उहाँहरू साक्षर नभएर पनि हुन सक्छन्, अथवा साक्षर भएकाले तपाईँहरूको लागि कानुनमा यस्तो कुराको व्यवस्था छ है, तपाईँहरू आफ्नो अधिकारका कुराहरू यो यो छ है भन्ने कुराहरू उहाँहरूसम्म नपुगेर हो कि उनीहरूले आफूले पाएका कानुनले दिएका कुराहरू पनि उपभोग गर्न जानेनन्।
हो,
त्यो भएर चाहिँ जहिले पनि पुरुषले चाहिँ उनीहरूलाई दमन गरिरहेछन्, शोषण गरिरहेछन्, उनीहरूले आफ्नो अधीनमा राखिरहेछन्। त्यो पनि एउटा कारण हो है, उनीहरूले थाहा नभएको कारणले भन्ने पनि छलफलको विषयमा आएको थियो।
छ छ त्यो।
यसलाई चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब त्यो कानुनमा लेखिएका कुरा कतिपय एकदम शिक्षित महिलाहरूलाई पनि थाहा छैन। त्यसको लागि त पढ्नु पर्यो, त्यहाँ कहाँ के लेखिएको छ, हाम्रो राइट्स के हो र त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरो त पहिला प्रथम महिलाहरूले थाहा पाउनु पढ्दैन, पढाएको छैन।
हामी संविधान पढ्दैनौँ। हजुर।
त्यही भएर त्यसलाई चाहिँ अवेर गराउने, चेतनशील बनाउने कुरा त बाँकी नै छ महिलाहरूमा। किनभने थोरैले मात्रै कानुन पढाएको छ होइन, सबैले कानुन पढाएका त छैनन्। त्यसैले कानुनमा के लेखिएको छ भन्ने कुरो महिलाहरूलाई बुझाउनु जरुरी छ। अझै दूर दराजमा बस्ने महिलाहरूलाई त क्या कानुनमा के लेखिएको छ, त्यसलाई उपयोग कसरी गर्ने भन्ने कुरै थाहा नहुन सक्छ नि त। त्यसैले त्यसलाई चाहिँ महिलाहरूमा चेतना लैजानै जरुरी छ अझै पनि।
हजुर। अब सामाजिक अभियन्ताको हिसाबबाट पनि यहाँले धेरै काम गरिराख्नु भएको छ सामाजिक क्षेत्रमा भिजेर, होइन?
हजुर
अब त्यसमा पनि यहाँले धेरै त अध्ययन गर्नुभएको छ नि त, त्यो जुन जुन ठाउँमा तपाईँ पुग्नु भएको छ, जुन जुन कार्यक्षेत्रमा तपाईँले भिज्नु भएको छ, त्यहाँको महिला दिदीबहिनीहरूको मुख्य समस्या के हो, उहाँहरूले कस्तो किसिमको अप्ठ्यारोहरू भोग्नु भएको छ, त्यहाँका च्यालेन्जेसहरू के को छ, त्यो कुराहरू यहाँले बुझ्नु भएको छ एउटा सामाजिक अभियन्ताको नाताले।
हजुर
र यसमा चाहिँ हामीले तुरुन्तै चाहिँ कस्तो किसिमबाट कार्यक्रमहरू लग्यो भने प्रभावकारिता हुन्छ?
हामीले गर्न पर्ने हुन्छ नि धेरै जनचेतनामूलक कार्यक्रमहरू जुन चाहिँ तुरुन्तै त्यसले चाहिँ प्रत्यक्ष असर गर्छ महिला दिदीबहिनीहरूलाई।
हजुर
जस्तै आर्थिक उपार्जनकै कुराहरू होलान्, जीविकोपार्जनको कुरामा उहाँले आफै स्वरोजगार हुन सक्नुभयो भने त धेरै कुरामा उहाँहरूलाई चाहिँ जागरणको कुराहरू आउँछन्, आर्थिक पाटोको वा सबलताको कुराहरू आउँछन्।
हजुर हो, आउँछ।
त्यसमा पनि केही कुराहरू जोड्नुहुन्छ?
अब त्यसमा 2-3 थरीका पाटाहरूलाई हेर्नुपर्ने हुन्छ। कतिपय अशिक्षित महिलाहरूको माझमा हामीले कस्तो कार्यक्रम लैजाँदा बेटर हुन्छ र शिक्षित तर बेरोजगार रहनुभएका महिलाहरूमा कस्तो कार्यक्रम लैजाँदा बेटर हुन्छ, त्यसलाई हामीले केलाएर अगाडि जान पर्छ जस्तो लाग्छ।
छुट्याउन सक्नु पर्यो कि महिलाहरूको अवस्था के हो, उहाँलाई कस्तो किसिमको आवश्यकता छ।
हजुर, अवस्था के हो, उहाँहरूको आवश्यकता के हो, हामीले के दिँदाखेरि उहाँहरू चाहिँ सजिलै आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ, अगाडि आउन सक्नुहुन्छ, चेतनशील बन्न सक्नुहुन्छ, ती कुरा छुट्याएर अगाडि जानुपर्ने हुन्छ।
अब यो सँगसँगै धेरै भूमिकाको कुरा गरिरहँदाखेरि लेखन यात्रामा पनि तपाईँको निरन्तर हामीले कलम चलिरहेको देखेका छौँ।
हजुर हजुर।
अब अहिले तयारी के छ यहाँको? केही कुराहरू नयाँ आउँदैछन् कि?
अब अहिले मैले चाहिँ दुईटा पुस्तक मैले प्रकाशित गरेको छु। मेरो बाबा बितिसकेपछि मेरो बाबासँग बिताएका क्षणहरू त्यसलाई मैले कलेक्सन गरेर बाबासँगका सम्झना भनेर मैले एउटा पुस्तक निकालेँ। अर्को चाहिँ लेखहरूको सङ्ग्रह कलमको दोस्रो पाइला, त्यस पछाडि मैले दोस्रो किताब, त्यसपछि फाटाफुट्टा अनलाइनहरूमा पेपरहरूमा लेख्छु। अहिले मैले चाहिँ कथा सङ्ग्रह, लघुकथा सङ्ग्रह निकाल्ने तयारीमा छु। अहिले यति बेला हामी अलिकति दुःख पनि के लागेको छ भने लघुकथा सङ्ग्रह हामीलाई कथामा डोर्याउने हाम्रो गुरुको डेथ भएको छ। हाम्रो विनय कसजु सर हुनुहुन्थ्यो, उहाँले हामीलाई विभिन्न सेमिनारहरूमा जम्मा गर्ने, उहाँले कथा कसरी लेख्ने, लघुकथा कसरी लेख्ने, किशोरहरूको कथा कसरी लेख्ने, पूर्ण कथा कसरी लेख्ने, त्यो उहाँले सिकाउँदै हुनुहुन्थ्यो। यही भर्खरै उहाँको धेरै दिन भएको छैन, भर्खरै उहाँको डेथ भयो। अब त्यो पुस्तक निकाल्ने तयारीमा थियौँ, त्यो अलिकति ढिलाइ हुन्छ होला।
तर छिटै आउन चाहिँ आउँछ, त्यो कुनै दिन आउँछ।
आउँछ, कथा सङ्ग्रह आउँछ।
र जस्तो नि आर्टिकलहरू लेख्नुहुन्छ, लेखहरूको कुराहरू गर्नुभयो, अब कति कुरा स्मरणको कुराहरू पनि लेख्नुभयो, त्यसले गर्दाखेरि मान्छेमा भइरहेको भित्र जमिरहेको कुण्ठालाई बाहिर ल्याउन सहयोग गर्छ।
हजुर हजुर गर्छ।
कति कुराहरू हामीले कसैलाई भन्न सकिरहेका हुँदैनौँ, राज्य व्यवस्थाकै कुराहरू भयो होइन, समाजका विकृतिको कुराहरू भयो, त्यो कुराहरू हामीले लेखिरहँदाखेरि त्यसबाट पनि एक किसिमको महिला जागरणको कुराहरू, सामाजिक क्रान्तिको कुराहरू त्यसबाट पनि निस्किरहेका छन् भन्ने मलाई लाग्छ।
हजुर हो, लेख्न सक्छौँ हो नि।
यहाँको बुझाइ के छ त्यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
कलमजीवीहरूले कलमबाटै मान्छेलाई सुसूचित बनाए। अब कति हतियार बोकेर अगाडि बढे, कति आन्दोलनमा हिँडे, कलमजीवीहरूले त लेखेर सुसूचित गराए जनतालाई, होइन? त्यसैले लेख्ने भन्ने कुरो समाजमा भइरहेका गतिविधिहरू, दुःख पीर मर्का सबै लेखेर बाहिर ल्याउने हो। तपाईँ चाहे उपन्यासको रूपमा लेख्नुहोस्, चाहे कथाको रूपमा लेख्नुहोस्, चाहे लेखको रूपमा लेख्नुहोस्, तपाईँ लेख्नुहुन्छ भने त्यो समाजमा भएकै कुरा बाहिर आउँछ। त्यसले जनतालाई के बनाउँछ? चेतनशील नै बनाउँछ, अवेर नै गराउँछ त्यसले। त्यसैले अब लेख्ने कुरा, लेख्ने पाटो पनि के हो, एउटा चेतना जागरण गर्ने पाटो नै हो जस्तो लाग्छ मलाई।
हजुर, धेरै परिवर्तनको कुराहरू छन्। जुन बेलामा पञ्चायतकाल थियो त्यो बेलामा बोल्न सकिँदैन थियो र विभिन्न माध्यमबाट भारतसम्म गएर चाहिँ प्रकाशित हुन्थे, ती कुराहरू चाहिँ प्रचारको रूपमा बाँडिन्थे, त्यो कुराहरू
हजुर हुन्थे, बाँडिन्थे, बन्देज लाइन्थ्यो, त्यो त छाप्न पनि बन्देज लाइन्थ्यो, यहाँ
हो, त्यही पनि भूमिगत रूपमा त्यस्ताहरू लुकीछिपी आउँथे, त्यही पनि त्यसले गर्दाखेरि धेरै परिवर्तन त आयो नि त, त्यो एउटा क्रान्तिको बीज थियो त्यस्ता।
लुकीछिपी आउँथे। आयो नि, त्यसलाई पढेर मान्छेले बुझे नि त, के गर्नुपर्ने रहेछ भन्ने कुरो त पढेर बुझे मान्छे।
हो हजुर। अब सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ तपाईँ एउटा महिलाको हैसियतले।
हजुर
सञ्चार क्षेत्र भनेको एउटा यस्तो एउटा क्षेत्र बनिसकेको छ कि हरेक नागरिकले सही सूचना अधिकारका कुराहरू थाहा पाउने एउटा माध्यम, त्यसमा जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा यहाँ आबद्ध हुनुहुन्छ।
हजुर।
अब यसमा चाहिँ यहाँले आफूले गरेका, यहाँका कार्यकालमा गरेका महत्त्वपूर्ण कुराहरू के सम्झिन चाहनुहुन्छ?
अब हामीले सुरुवाती दिनमा हामी प्रकाशनबाट आयौँ। प्रकाशनबाट हामी यो जनता टेलिभिजनमा हामी फड्को मार्यौँ भन्नु पर्यो। र यसमा आउनुको कारण के थियो भने जनताले सत्य तथ्य सूचना पाएनन्, होइन? स्वस्थ मनोरञ्जन पनि होस्, देशको संस्कृति संरक्षण हुने खालको एउटा स्वस्थ मनोरञ्जन पनि जनतामा पुर्याउन सकियोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो टेलिभिजन खोल्यौँ। र अहिले टेलिभिजनमा आएको त बल्ल 2 वर्ष नै पुरा भयो। अहिले भोलि हामी शनिबार 5औँ साधारण सभा गर्दैछौँ, तर त्यो प्रकाशनबाट जोडिएर आएको कुरा मात्रै हो।
हजुर।
र यो स्थापना गर्नु भनेको टेलिभिजन भनेको मान्छेहरूले देखेर बुझ्ने कुरा हो नि त, सुन्न पनि सक्ने, देखेर पनि चेतनशील बनाउन सकिने, अवेर गराउन सकिने, विभिन्न टेलिश्रृङ्खलाको माध्यमबाट जनतामा चेतना पुर्याउन सकिने, धेरै अवेर गर्न सकिने भएको हुनाले यो हामीलाई चाहिन्छ। जनपक्षीय रूपबाट हाम्रा आवाजहरू जनताको माझमा जाने एउटा माध्यम चाहिन्छ भनेर नै हामीले यसलाई स्थापना गऱ्यौँ, आजसम्म आयौँ।
अब प्रकाशन हुँदै प्रसारणसम्म आइपुग्यौँ, होइन?
हजुर।
त्यो गर्दाखेरि जनता समक्ष कति हदसम्म हामी चाहिँ पुग्न सफल भयौँ, उनीहरूको सासाना कुराहरूदेखि लिएर कहाँ कहाँसम्म चाहिँ हामीले समेट्न सक्यौँ भन्ने लाग्छ यहाँलाई अहिलेसम्म आइपुग्दा?
मलाई लाग्छ अब यो टेलिभिजन नै जनता टेलिभिजन हो, जनताहरूकै सानो सानो सहयोगबाट यहाँसम्म आएछौँ हामी। अहिलेसम्म 1050 जति हाम्रा जनताहरू मेम्बर हुनुहुन्छ, उहाँहरूकै सानो सहयोगबाट आयौँ र अहिले हामी एउटा निर्माणकै फेजमा छौँ। एकदम डेभलप भइसकेका छैनौँ, डेभलपिङको फेजमा छौँ। र मलाई लाग्छ जनताका माझमा हामीले जनताका आवाजहरू पुर्यायौँ, जनताले आफूले व्यक्त गर्न खोजेको, भन्न खोजेका कुराहरू अहिले हेरौँ न, जनपक्ष कति हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, महिला उम्मेदवारहरूले पनि हाम्रो टेलिभिजन मार्फत उहाँहरूले भोगेका दुःख, उहाँहरूले गरेका राम्रा काम, उहाँहरूले गर्न बाँकी रहेका कामहरू, उहाँहरूका योजनाहरू उहाँहरूले यहाँबाट हामीले प्रसारण गरेका छौँ नि त, होइन? त्यसैले
हामीले महिला सशक्तिकरणको कुरा गरिरहँदाखेरि यहाँको कुरा पनि जोड्यौँ र त्यो सँगसँगै अब हामी प्रसारण जनता टेलिभिजनसँग आबद्ध भएर कुरा गरिरहँदाखेरि जनता प्रसारण तथा प्रकाशनले महिला सशक्तिकरणको लागि त्यस्ता उल्लेख्य केही योगदान दिन सक्यो भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर हजुर। हामी अहिले भर्खरै यो डेभलपिङकै फेजमा भएको हुनाले त्यति धेरै कामहरू गर्न सकेका छौँ जस्तो लागेको छैन मलाई। तर हामीले महिलाहरूलाई यो प्लेटफर्म दियौँ। प्लेटफर्म दिने कुरा पनि ठुलो कुरा हो।
हजुर।
यहाँ आउनुभयो उहाँहरूले आफ्ना कुराहरू व्यक्त गर्ने, आफूलाई मनमा लागेका कुराहरू भन्ने, आफूले गरेका कामहरू व्यक्त गर्ने प्लेटफर्म त दियौँ हामीले। त्यस अर्थमा हामीले केही हदसम्म गऱ्यौँ जस्तो लागेको छ। संस्कृति संरक्षणका कुराहरू गरेका छौँ, तिज सेलिब्रेसन गर्छौँ, दसैँ सेलिब्रेसन गरेका छौँ, तिहार सेलिब्रेसन गरेका छौँ, उहाँहरूका आवाजहरू यहाँ बुलन्द गर्ने मौका दिएका छौँ। त्यसैले हामी केही गरेका छौँ, पूर्ण रूपमा गर्न नसके पनि जस्तो लाग्छ मलाई।
अब 5 वर्षे कार्यकाल सकिँदैछ, नयाँ कार्य समिति फेरि गठन हुनेछ।
हजुर हजुर।
अब के छ, तपाईँ अब जनता प्रसारण तथा प्रकाशनसँग फेरि जोडिनुहुन्छ अर्को कार्यकालको लागि कि अथवा केही सोच्नु भएको छ?
अब बोर्ड अफ डाइरेक्टरको रूपमा म जोडिन्न, किनभने मैले अब 5 वर्ष भइसक्यो म यसमा बसेको। नयाँ साथीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ। यसलाई अझै हामीले यहाँसम्म ल्यायौँ, अब नयाँ साथीहरूले उहाँहरूको भिजन, उहाँहरूको सोचाइअनुसार अझै अगाडि लानुहुन्छ भने हामीले छोडिदिने हो, नयाँ साथीहरूलाई अपर्च्युनिटी दिने हो।
हजुर, धन्यवाद धेरै धेरै आइदिनु भयो। महिला सशक्तिकरणको कुरा सँगसँगै यहाँका अनुभवका कुराहरू, यहाँका धेरै त्यस्ता सकारात्मक विचारहरू हामीले आज कार्यक्रमबाट प्रस्तुत गर्न सक्यौँ।
हजुर,
हाम्रो दर्शक समक्ष धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब जनता टेलिभिजनको साधारण सभा हुँदैछ, सबै यसका मेम्बर साथीहरू, सदस्यज्यूहरूलाई सबैलाई त्यो साधारण सभामा उपस्थित भएर सकारात्मक सुझावहरू दिनुहुनेछ। यसलाई अझै राम्रो बनाएर अगाडि कसरी लान सकिन्छ भन्ने सुझावहरू, सल्लाहहरू दिनुहुनेछ भन्ने पनि म आशा राख्दछु। यहाँसम्म आइपुर्याउनको निम्ति जति पनि यो टेलिभिजन परिवार, यहाँभित्र काम गर्नुहुने बोर्ड सदस्य, सम्पूर्ण मेम्बरहरू जति सबैले सहयोग पुर्याउनु भयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार। कार्यक्रम सन्दर्भमा आजको यो श्रृङ्खलामा हामीले समाजसेवी, लेखिका, शिक्षिका, त्यस्तै जनता प्रसारण तथा प्रकाशन लिमिटेडकै बोर्ड सदस्य रम्भा पौडेलज्यूसँग कुराकानी गऱ्यौँ महिला सशक्तिकरणको विषयमा र समग्र यहाँसम्मको यात्रा जनता प्रकाशन तथा प्रसारण लिमिटेडसँग आबद्ध रहँदाका उहाँको अनुभव पनि हामीले समेट्यौँ। यस्तै विषय प्रसङ्ग लिएर हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।